योले नयाँ ट्विस्ट ल्याएको जस्तो लाग्छ पङ्कज भाइ मलाई। यो अन्तर्राष्ट्रियकरण भयो।
कुनै पनि राजनैतिक शक्तिले शरण नदिने भएपछि उनी आत्मसमर्पण गर्न बाध्य बनेका छन् भनेर आइरहेको।
केस जिउँदो राख्नलाई आजदेखि फेरि दुर्गाको केस बल्झ्यो। भाइहरू आज दिनभरि कुदेको होला, एउटै प्रश्न, दुर्गाको के हुन्छ भन्ने।
राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
दुर्गा प्रसाई पक्रियो सरकारले, अब 12 दिन म्याद थप गरेर हिरासतमा राख्ने अनुमति पनि लियो अनुसन्धानका लागि। अब दुर्गा प्रसाईको आन्दोलन सकियो होइन?
योले नयाँ ट्विस्ट ल्याएको जस्तो लाग्छ पङ्कज भाइ मलाई। यो अन्तर्राष्ट्रियकरण भयो, किनभने भारतको प्रहरीले नेपालको प्रहरीलाई बुझाएको हो, दुईटा देशसँग सम्बन्धित हो। यसले के गर्यो भनेदेखि अब दुर्गा प्रसाई माथि भारतीयहरूको पनि निगरानी हुन्छ, केही भइदियो भनेदेखि भारतले एक्सप्लेनेसन माग्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, यो अब राजावादी र सरकारको चाहिँ लडाइँ नभएर यो अब दुर्गा भर्सेस ओलीको लडाइँ भयो। अब
त्यस्तो भएर
मेरो विचारमा त्यो हो। किनभने जसरी रविको पालामा प्रतिशोध गर्यो भनेर जुन अहिले हो हल्ला भयो, निकै मिडिया तात्यो, अब त्यसरी तात्छ यो एक अघि। र यो पर्सनली ओलीजीले चाहिँ उसलाई के अरे दुर्गालाई चाहिँ पर्सनल प्रतिशोध लिएको जस्तो देखिन्छ। त्यस हिसाबले यसको न्यारेटिभ हुन्छ। अन्तर्राष्ट्रियकरण किन भयो भनेर भने यो आजको इन्डियाको भारतको अधिकांश मिडियाले कभर गर्छ, किनभने उसको भूमिमा भएको चिज हो नि त। त्यो भइदिइसकेपछि अब यहाँ कुनै किसिमको अरू लटरपटर गर्न चाहिँ मेरो विचारमा नेपाल सरकारले सक्दैन।
भनेपछि दुर्गा प्रसाईले जुन हिसाबले आसाम प्रहरीमा गिरफ्तारी दिए त्यो गिरफ्तारीले चाहिँ अन्तर्राष्ट्रियकरण भयो र यहाँको सरकारले आफ्नो मनमानी गर्न पाएन भन्ने हो।
हो भयो हो। जस्तो अहिले एउटा बम्बईको जुन आम सङ्घार भयो नि त, नरसंहार भयो, ब्लास्ट भयो, त्यसको उसलाई चाहिँ के राणा, मनोहर राणा भन्नेलाई त्यसको दोषीलाई चाहिँ अमेरिकाले पठाइदिएको छ नि भारतमा, छ कि छैन?
बम्बई ब्लास्टको।
अमेरिकाले जुन शर्तमा पठाएको छ, कुनै दायाँ बायाँ भयो, कानुनले जे गर्छ त्यो चाहिँ भारत र अमेरिका र दुनियाँले मान्छ, तर त्यो चाहिँ कानुनभन्दा पर गयो भनेर भने भारतीय मिडियाले पनि यसलाई कभर गर्छ। यो ट्रायललाई भारतीय मिडियाले कभर गर्ने हो। यसमा के हुन्छ भने अस्ति 15 गतेको काण्ड न हो यो त, होइन? 15 गते के भएको छ त्यो भारतमा एक एक रिपोर्ट छ। किन पङ्कज भाइ भने त्यो 15 गतेको इन्सिडेन्ट कभर गर्नलाई कति भारतीय मिडिया यहाँ आएको थियो पहिलेदेखि नै। त्यो
त्यो त थियो, तर आज अर्को एउटा के खुलासा भएको छ भने दुर्गा प्रसाई भारत पुगे, भारत मतलब सिमानाका हुँदै काँकरभिट्टा हुँदै छिरे, त्यस पछाडि उनी लखनऊ, दिल्ली हुँदै प्रयागराज 2-3 ठाउँ पुगेपछि उहाँ कुनै पनि नेताले अथवा कुनै पनि राजनैतिक शक्तिले शरण नदिने भएपछि उनी आत्मसमर्पण गर्न बाध्य बनेका छन् भनेर आइरहेछ नि।
म त्यो पत्याउँदिनँ। म किन पत्याउँदिनँ भने पहिलो कुरा एउटा हेरौँ पङ्कज भाइ, सजिलैसँग ऊ इन्डिया पार भएको छ, बोर्डर पार भएको छ नि। कति ठाउँमा चेक नाका थियो होला, छल्नु पनि एउटा कला हो नि, या उसलाई पार गराइयो। यस्तो चिजमा एजेन्टहरूले पार गराइयो। भारतको के अरे नलेज बिना दुर्गा बोर्डर पार गरेको छैन भारतमा। किनभने 5-7 दिन एक हप्ता त बसे नि, हप्ता 10 दिन त बसे हो कि।
र यो भारतलाई नै के भयो भनेदेखि नेपाल पठाउँदाखेरि यो केस जिउँदो हुन्छ। फेरि भारतमा उसलाई शरण दियो भने त केस त मरिगयो नि। केस जिउँदो राख्नलाई आजदेखि फेरि दुर्गाको केस बल्झ्यो। भाइहरू आज दिनभरि कुदेको होला, एउटै प्रश्न दुर्गाको के हुन्छ भन्ने कुरो। प्रश्न त यही हो नि, होइन?
प्रश्न त्यही हो।
भनेपछि मिडियामा फेरि दुर्गा आयो। अस्तिसम्म अब सेला भाइले सुरु नै गर्यो, यो सेलाको हो भनेर सोध्यो कि सोधेन भाइले? तर यो सेलाको होइन, अब फेरि पुनर्जागरण भएको
भनेपछि दुर्गा प्रसाईको आन्दोलन फेरि पुनर्जागरण हुन्छ।
हो। यो राजावादी होइन कि दुर्गाको पर्सनल हो यो। यो सँगसँगै धवल शमशेरको अनि हाम्रो त्यो मिश्राजीको अरू जति पनि त्यो 15 गतेको चाहिँ काण्डमा जो जोलाई थुनेको छ तिनीहरूलाई पनि असर गर्छ दुर्गाको प्रेजेन्सले। अब त्यहाँ लटरपटर गर्न सक्दैन। अगर नेपालभित्र दुर्गा बसेको भए, मारिदिएको भएदेखि कसैलाई पनि भन्ने एक्सप्लेनेसन दिनु त पर्दैन नि। तर जिउँदो सम्लो चाहिँ भारतले नेपाललाई बुझाएको छ। अहिले केही भएर चाहिँ एकछिनलाई भनौँ, ऊ त रोगी पनि छ, कस्टडीमा मरिदियो, केही भइदियो दुर्गालाई भनेर भने सबै दोष जति ओलीलाई खनिन्छ, आम जनता त्यता जान्छ। यो फेरि उसलाई जनताको सिम्पेथी फेरि आएको
भनेपछि दुर्गाले जुन हिसाबले गिरफ्तारी दिए यो सामान्य हिसाबको होइन, यसको पछाडि केही न केही तयारी छ भन्ने हो।
छ नि। यो के होइन देखिन त
तर त्यस्तो देखिएन कि ठ्याक्कै भन्दाखेरि जुन हिसाबले उनले संरक्षण पाउन्थे अथवा समर्थन पाउँथे त्यो पाएनन् भनिरहेछन्।
होइन होइन होइन, सुनौँ न
अनि उनी फेरि आसामबाट गएर फेरि आसाममै आएर कुनै हिन्दूवादी नेपाली भाषीकोमा लुक्नु परेको परिस्थितिमा भेटियो।
एउटा कुरा म भनौँ भाइलाई, मान्छेलाई लुक्नु पर्यो भने आसामै किन लुक्नु पर्यो? उत्तराखण्ड गएको भए पनि हुन्थ्यो, नेपाली त्यहाँ पनि छ नि, देहरादुनमा छन् नेपाली, नेपाली समाज जहाँ पनि छ, दिल्लीमै नेपाली समाज छ नि।
अलि यस्तो छ, पूर्वको हिसाबले अलिकति पूर्वीय नाका नजिक उता भएको हिसाबले पनि हुनसक्छ नि।
होइन, त्यसो भए कालिम्पोङ गएको भए हुन्थ्यो, दार्जिलिङ गएको भए हुन्थ्यो, खरसाङ गएको भए हुन्थ्यो, त्यतापट्टि नजाउँ। यो 8 दिन 7 दिनमा के भएको छ भने यो भारतीयहरूले नै उसलाई पठाएको छ। अस्तिसम्म पनि भारतकै उसलाई आड थियो नि त, ऊ जहिले पनि आफ्नो शक्ति आर्जन गर्नलाई भारतै जान्थ्यो। यो प्री प्लान्ड हो क्या। त्यहाँ दुर्गालाई बचाएर राख्नलाई भारतलाई कुनै आइतबार पर्खिनु पर्ने थिएन, कसैको सहयोग पनि चाहिने थिएन। प्रचण्ड र माओवादीलाई त नोएडामा राखेको थियो भने एउटा दुर्गालाई त्यो 140 करोडमा बिलाउँथ्यो, राजनीतिक आश्रय पनि शरण पनि दिन सक्थ्यो, तर दिएन नि। उसलाई यहाँ पठाएर केस जिउँदो भयो। अब ओलीजीको मुद्दा चाहिँ, यो मुद्दाले ओलीजीलाई चाहिँ ठुलो टाउको दुखाइ हुन्छ। ओलीजीले अब जे कदम चाल्नुहुन्छ त्यहाँ कुनै किसिमको थर्ड डिग्री युज गर्यो भनेर भने त्यसको छ्यापछ्याप्ती भारतीय मिडियामा जान्छ, भाइहरूले पनि पाउँछ, यो त जनता जाग्छ। त्यसपछि
अब जुन हिसाबले दुर्गा प्रसाईमाथि अनुसन्धान सुरु गरिएको छ, उनी विरुद्ध लगभग 4वटा किसिमको मुद्दा लगाउने हिसाबले अनुसन्धान सुरु भएको छ, जस्तो ज्यान मुद्दा, सङ्गठित अपराध लगायतका। अब उनको जेल जीवन कति लामो होला भन्ने छ अहिले।
यो मुद्दा बेसी टिक्छ जस्तो मलाई लाग्दैन। किनभने नि जुन जुन कुरा अहिले भाइहरूले मिडियामा ल्याएको छ, उनीहरूले भनेको छ त्यहाँ मान्छे मार्नेमा पनि यिनीहरूकै हात छ, दुर्गाहरूको हात छ, त्यहाँ यो भड्काउने जनतालाई भड्काउने पनि दुर्गाकै हात छ, आगो लाउने पनि दुर्गाकै हात छ, पत्रकारलाई मार्ने पनि दुर्गाकै हात छ भनेर अहिले त ओलीजी बोलिराख्नु भएको छ नि त। यस विषयमा बोल्ने मान्छे को हो? ओलीजी हो नि। उहाँले त हाउसमा पनि बोल्नुभयो यो चिज। त्यसैले यो दुर्गा भर्सेस 15 गतेको इन्सिडेन्ट भर्सेस ओली भयो। यो त्यहाँ के हुन्छ भने कुनै चिज गलत किसिमले प्रमाणित गर्न खोज्यो भने भारतीयहरूले नै यहाँ प्रमाण दिइदिन्छ। त्यहाँको मिडियाले कभर गरेपछि भाइहरूको मिडियामा आउँछ, त्यो मिडिया आइसकेपछि यी नै त्यो लाइनमा चाहिँ अनुसन्धान र चाहिँ उसले चाहिँ त्यहाँ बहस हुन्छ अदालतमा, त्यो तलमाथि हुन दिँदैन। यो मुद्दा अब भारतीयहरूले नै कन्ट्रोल गर्छ। यो 12 वर्ष ओलीजीको
भनेपछि यो मुद्दा अब अन्तर्राष्ट्रियकरण भयो, यसमा भारतको पनि चासो उति नै देखियो, जुन हिसाबले अब आन्दोलन सकियो भनेको होइन।
होइन, यो अर्को रूप लियो आन्दोलनले। राजावादी आफ्नो तरिकाले लागिराखेका छन्। 21 गते वैशाखको जगमाझीहरूले त दिएकै छ हो कि होइन, अल्टिमेटम दिएको छ। त्यो बाहेक अर्को थपियो। अब अहिले शिक्षकहरूको ऊ छँदैछ, आन्दोलन छँदैछ, मिटर ब्याजीहरूको आन्दोलन छँदैछ, अनि गएर चाहिँ के अरे सहकारी पीडितको पनि आन्दोलन छँदैछ। यो आन्दोलनमाथिको यो केसले चाहिँ अब एटेन्सन चाहिँ त्यसले खिच्छ। अब यो मुद्दा नि पङ्कज भाइ, यसलाई मोनिटर गर्छ भारतले, यसलाई डाइरेक्सन दिन्छ भारतले, त्यो चाहिँ याद गर्नु। र यही मुद्दाले यो सरकारलाई फसाइदिन्छ।
भनेपछि मुद्दाले त सरकारलाई फसाउला, अनि जुन उद्देश्य लिएको थियो नि राजा फर्किन्छ नि त।
राजा फर्किनु भन्दा पनि कुरा के छ भने यो व्यवस्थालाई हटाउनु छ, यो गठबन्धन हटाउनु छ भारतलाई। त्यो गरेर एउटा राष्ट्रिय सरकार बनाउँछ। त्यो राष्ट्रिय सरकार बनिसकेपछि सबै पार्टी आउँछन्, त्यसपछि सनातनी राष्ट्रमा जान्छ, अनि मात्रै राज संस्थाको कुरा आउँछ।
त्यो
सनातनी राष्ट्र नभइकन राज संस्थाको ठाउँै छैन भन्ने मान्छे म हो।
तपाईँले भनेको कुरालाई कसरी बल पुग्छ भने जुन हिसाबले दुर्गा प्रसाईलाई शरण दिइएन भनेको छ नि, त्यो हिसाबले जुन दुर्गा प्रसाईले मेन राजाको पनि एजेन्डा उठाएको हुनाले उनलाई समर्थन नभएको हो कि, अहिले तपाईँले भने जस्तो हिन्दू राष्ट्रको पक्षमा मात्रै भारतले चासो राखेको हो कि, राजा त नआउने हो कि भन्ने जुन बल तपाईँको भनाइलाई बल पुगेको जस्तो देखिन्छ नि।
होइन होइन, सनातनी राष्ट्र त अब एक प्रकारले ढिलो छिटो आयो। सनातनी राष्ट्र आइसकेपछि संवैधानिक राजतन्त्र राख्ने कि राज संस्था, संवैधानिक राज संस्था राख्ने कि कल्चरल सांस्कृतिक राजा राख्ने, त्यो चाहिँ राजा ज्ञानेन्द्रमाथि निर्भर गर्छ।
जस्तो हिजो गगन थापाले भने नि, नेपालको राजाहरूलाई जति धोएर पखालेर पनि संवैधानिक बनाउन सकिँदैन नि। जस्तो निर्मल निवासमा हुँदा त यो उत्पात मचायो भने यिनले गद्दीमै आयो भने के गर्लान् भने।
अनि यो 33 वर्षदेखि यी पार्टीहरूलाई धुँदा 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 के भयो त? 30 खरब ऋण लाग्यो, भएभरका इन्डस्ट्री कारखाना बिक्री भयो, भएभरका नदी नाला विदेशीले लगे, गिट्टी बालुवा चाहिँ खनेर अब अहिले बर्सात आउँछ, अब बाढी आउँछ, त्यो कसले गरेको? गगन थापालाई कसले फिनान्स गर्छ? यो कुद्नलाई, राजनीति गर्नलाई। उसको घरले त घरकै हुन्छ होला नि। म पनि राजनीति गरेको मान्छे हो, फोकटमा पैसा खर्च हुन्छ भनेर मैले राजनीति छोडेको, यो बेकामको पैसा मलाई त। अब उसले के छ भने अब चेन्ज आउँदाखेरि गगन थापाहरू जस्ताको चाहिँ राजनीति सिद्धिन्छ, त्यस कारण यिनीहरू बौलाएको। त्यो टोनमा बोल्ने अर्को को छ? ओलीजी बाहेक अर्को त्यो टोनमा बोलेको छ? ओलीजीको टोनमा चाहिँ गगन थापा बोल्दैछ। ओलीजीलाई जुन पिर छ त्यही पिर अब गगनलाई भयो। के भयो भनेदेखि अब शेरबहादुरजी प्राइम मिनिस्टर हुँदैन, यो सरकार ढल्ने बित्तिकै। नभएपछि त होइन 15 महिना होइन, यो 15 हप्ता पनि जान्छ जस्तो लाग्दैन मलाई।
17-15 महिना पछाडि त दिन्छु भनिरहेछन्, बार बार भनिरहेछन्, अस्तिका दिन पनि भनिरहेछन्।
त्यसपछि के हुन्छ भनेदेखि एउटा राष्ट्रिय सरकार बनेर अर्ली इलेक्सनमा देश जान्छ। मैले त यो जेठैमा जान्छ भनेर मैले सुरु गरेको थिएँ, त्यस अनुसारले यिनीहरूको क्रियाकलाप नभएको हुनाले अब मङ्सिरमा चुनाव हुन्छ। मङ्सिर भनेपछि यो चैत भयो, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक मङ्सिर भनेपछि 8 महिना, बर्सातमा हुने कुरा भएन है।
8-9 महिना बाँकी छ,
त्यसपछि दसैँ तिहार आउँछ, दसैँ तिहारमा हुने कुरा भएन चाडपर्वमा। अनि तिहार सिद्धिने बित्तिकै या दसैँ सिद्धिने बित्तिकै यहाँ चाहिँ पानी परेन, पानी रुक्यो भनेर भने एक महिनाको टाइम दिएर एनाउन्स गर्छ, तिहार पछाडि चुनाव हुने गरिकन, कार्तिक मङ्सिरमा चुनाव हुने गरिकन त्यो स्टेजमा गइसकेपछि अनि त्यो चुनाव सँगसँगै सङ्घीयता हटाउनु छ भने ती नै एउटा रेफरेन्डम जस्तो, जन्मसङ्ग्रह जस्तो एउटा पेपर थपिदिनु त हो नि, म कतिपल्ट भने। र समानुपातिक चुनावी जुन प्रक्रिया छ त्यसलाई चेन्ज गर्ने र नयाँ सरकार जुन आउँछ, नयाँ जुन चुनेर आउँछ त्यसबाट चाहिँ सनातनी राष्ट्र त पहिले नै यसलाई घोषणा गर्छ। त्यति बेला आइसकेपछि हामीलाई के अरे हेड अफ the state सनातनी चाहिने भएको हुनाले एउटा कन्स्टिट्युसनल मोनार्की भन्छ, संवैधानिक राजतन्त्र, राज संस्था त्यस बेलामा बस्न सक्छ। त्योभन्दा पहिले राज संस्था आएर चाहिँ सनातनी राष्ट्र गर्ने हो भनेर भनेदेखि यहाँ लडाइँ हुन्छ, किन पार्टी त जिउँदै हुन्छ। पार्टीबाट नै राष्ट्रिय सरकार भयो भनेदेखि त्यो राष्ट्रिय सरकारले सबै पार्टीले त सनातनी राष्ट्र त डिक्लेयर गर्छ, अनि चुनावको बेलामा त्यसको विरोध गर्न त पाएन। अनि जब नयाँ हाउस बन्छ, नयाँ सरकार बन्छ, त्यो सरकारले त्यसमा समानुपातिक हुँदैन, करिब करिब बहुमतको सरकार आउन सक्ने चान्स हुन्छ, किनभने एउटा नयाँ चेन्ज आएको छ। भाइलाई थाहा छ कि छैन, 64को चुनावमा माओवादीले झन्डै ल्याएको थियो नि त, झन्डै ल्याएको थियो कि थिएन?
झन्डै 2/3 मत ल्याएको थियो।
त्यस्तै किसिमको चाहिँ चुनाव हुन्छ। त्यस बेलामा नयाँ चेहरा आउँछ र तिनीहरूको उसबाट चाहिँ संवैधानिक कन्स्टिट्युसनल राजा राख्छ। किन राख्छ त्यो पनि विथ सर्ट, मैले राजा ज्ञानेन्द्रमाथि निर्भर छ भनेर भने कुनै त्यस्तो किसिमको रुलिङ मतलब शासन गर्नेमा पार्टीहरूले गर्ने सरकारमा कुनै किसिमको हस्तक्षेप नराख्ने गरिकन इङ्ल्यान्डको जस्तो गरेर चाहिँ राख्ने या जापानको त्यो गर्न मान्यो भने ज्ञानेन्द्र राखिदिन्छ, होइन भनेदेखि नातिलाई सेरुम के अरे कल्चरल राजा गरेर राख्ने।
जस्तो अस्ति राजावादी मोर्चाले एउटा अल्टिमेटम दिए जगमान गुरुङले, चैत 21 गतेसम्म यो आन्दोलनका बन्दीहरू रिहाई नभए सामूहिक राजीनामा दिन्छौँ भने 22 गते सामूहिक राजीनामा दिन्छ भनेपछि यो सरकारको रवैया हेर्दा त त्यो खाले मतलब बन्दीलाई रिहाई गर्ने खालको त देखिँदैन। अब सामूहिक राजीनामा दिने राज संस्थाको एजेन्डा सेलाउने
होइन, आज कति दिनको म्याद पाए दुर्गालाई? कति दिन भयो?
12 दिन।
12 दिन अघि। 12 दिनको दिन यिनीहरूले केस फाइल गर्छ अनि बहस सुरु हुन्छ। त्यसपछि 21 गते यिनीहरूले सामूहिक राजीनामा होइन, सामूहिक यिनीहरूले ऊ जेल भर्ने यिनीहरूको ऊ छ होइन, आफूलाई चाहिँ समात्न लाउने हो कि होइन, त्यो गर्न खोजेको हो। त्यसमा त राजीनामा त गर्नु पर्दैन। त्योभन्दा पहिले अबको 12 दिनमा त केस फाइल हुन्छ नि
म्याथ थप होला नि, कहाँ 12 दिनमा केस फाइल होला र?
होइन। यो तिमी हेर्दै जानु पङ्कज भाइ, अघि यिनीहरू 10-30 किसिमको कोसिस गर्छन् होला। जसरी यहाँबाट चाहिँ सेफली कुनै रिस्क बिना पार गराएर फेरि कुनै रिस्क बिना नेपाल लिएर आएको छ। केस चाहिँ अब इन्टरनेसनल करण भइसकेको छ, अन्तर्राष्ट्रियकरण भएको छ। यिनीहरूको आफ्नो मनपरी चल्दैन। अब पुलिसको आइजीलाई नै खबर आउँछ, के अरे सिएनसीलाई खबर आउँछ, चिफ जस्टिसलाई नै खबर आउँछ। त्यो चिज
हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद। लाइट अब दुर्गा प्रसाईको आन्दोलन सकियो होइन,
योले नयाँ ट्विस्ट ल्याएको जस्तो लाग्छ पङ्कज भाइ मलाई। यो अन्तर्राष्ट्रियकरण भयो, यो अब दुर्गा भर्सेस ओलीको लडाइँ भयो।
2-3 ठाउँ पुगेपछि उहाँ कुनै पनि नेताले अथवा कुनै पनि राजनैतिक शक्तिले शरण नदिने भएपछि उनी आत्मसमर्पण गर्न बाध्य बनेका छन् भनेर आइरहेछ नि।
म त्यो पत्याउँदिनँ।
र यो भारतलाई नै के भयो भनेदेखि नेपाल पठाउँदाखेरि यो केस जिउँदो हुन्छ, फेरि भारतमा उसलाई शरण दियो भने त केस त मरिगयो नि। केस जिउँदो राख्नलाई आजदेखि फेरि दुर्गाको केस बल्झ्यो। भाइहरू आज दिनभरि कुदेको होला, एउटै प्रश्न दुर्गाको के हुन्छ भन्ने।